तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हाम्रो आजको बिहानीको बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। आज हामी बितेका दिनहरू जस्तै भजनसंग्रह 71:14 र 15 पदलाई आज फेरि हामी हेरिरहेका छौँ। आउनुहोस्, यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा प्रार्थना साथ पनि हामी जानेछौँ।
तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ, यद्यपि तपाईँको परिमाण मलाई थाहा छैन।
आमेन। अब बितेका दिनहरूमा हामीले जुन पदहरू अध्ययन गरेका थियौँ त्यहाँ देखेका थियौँ शत्रुहरू थिए, षड्यन्त्र थियो, परमेश्वरले त्याग्नुभयो भन्ने झुट थियो, दोष लाउनेहरू थिए, आघात पुर्याउन खोज्नेहरू थिए। यति सबै विरोध, यति सबै कठिनाई, र अब हामी पढ्छौँ, तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। ध्यान दिनुहोला, यहाँ जुन शब्द आएको छ तर, यो सम्पूर्ण परिस्थितिलाई यो शब्दले बदलिएको छ। शत्रुले डुबाउन खोज्यो तर भजनकार उठ्छन्। संसारले निराश बनाउन खोज्यो तर भजनकार आशामा रहन्छन्। दुश्मनले चुप गराउन खोज्यो तर भजनकार सारा दिन बोल्छन्। र सबैभन्दा सुन्दर कुरा पद 15 अन्त्यमा उनले भन्छन्, यद्यपि तिनको परिणाम मलाई थाहा छैन। परमेश्वरको धार्मिकता र उद्धार यति धेरै छ कि त्यो गन्न सकिँदैन, तर गन्न नसकिएको भए पनि बोल्ने छु, यो समर्पण यहाँ हामी देख्छौँ। त आउनुहोस्, यसको गहिराइमा हामी जाउँ। अब पद 14 हामीले पढ्यौँ, तर म चाहिँ निरन्तर आशा गरिरहनेछु। तर म चाहिँ, हिब्रूमा यो शब्द हो वा अनि, यानि तर म, यानि म भने। अब यो विरोधाभासको शब्द हो। शत्रुहरूले षड्यन्त्र गरे तर म, दुनियाँले त्यागे तर म, बल घट्यो तर म। यो तरले देखाउँछ कि विश्वास परिस्थितिमा निर्भर हुँदैन। अनि के भन्छन् उनी? निरन्तर, यानि हिब्रूमा यो शब्द हो तामिद, यानि सधैँ नरोकिने गरी। यो भजनसंग्रह 71मा यो कुरा तेस्रो पटक आएको छ। पद 3मा सधैँ जान सक्छु भने, पद 6मा निरन्तर प्रशंसा भने, र यहाँ निरन्तर आशा। यो जुन हिब्रू शब्द छ नि तामिद या निरन्तर, यो भजन रचयिताको जीवनशैली हो। उनी जे पनि गरिरहेका छन् निरन्तर उनी गर्छन्। यो होइन कि एकपल्ट गर्यो छोड्यो, उनको जीवनशैली बनिसकेको छ। अगाडि उनी भन्छन् आशा गरिरहनेछु, हिब्रूमा अयाखेल यानि पर्खनेछु या भर राख्नेछु। अब यो निष्क्रिय पर्खाइ होइन, सक्रिय अपेक्षा हो। जसरी किसानले धान रोपिसकेपछि अब पानीलाई पर्खन्छ, बिउ छरेर उसले पानीलाई पर्खन्छ, त्यसरी नै यहाँ भजन रचयिता भन्दछन् कि म आशा गरिरहनेछु। रोमीको पुस्तक 5:5 पावलले भन्नुभयो, आशाले लज्जित गर्दैन, किनकि परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खन्याइएको छ। यही निरन्तर आशाको आधार हो। अनि अगाडि पढ्छौँ नि, अझ धेरै तपाईँको प्रशंसा गर्नेछु, अझ धेरै यानि म अझै बढाउनेछु। अब यो कुरा बढ्दो प्रशंसा हो। जति सङ्कट बढ्यो उति प्रशंसा बढाउनेछु। अब यो कुरा संसारको गणित अनुसार उल्टो हो। संसारको गणितले भन्छ सङ्कट बढ्यो भने गुनासो पनि बढ्छ, तर विश्वासीको विश्वासको गणितले के भन्छ? सङ्कट बढ्छ भने म अझै बढी प्रशंसालाई पनि बढाउँछु। त्यसै कारण प्रेरितको पुस्तक 16:25 पावल र सिलासले जेलमा कारागारमा हुँदाखेरि आधी रातमा पनि प्रार्थना गर्दै परमेश्वरको स्तुति गीत गाउँदै थिए। अझ धेरै प्रशंसा कहाँ? कारागारमा पनि। त अगाडि पद 15 हामी पढ्छौँ, मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ। अब मेरो मुखले भनिएको छ, मेरो मुख, यो सक्रिय कुरा हो, मनले मात्र होइन मुखले पनि। रोमीको पुस्तक 10:10 लेखिएको छ, मुखले स्वीकार गरिन्छ उद्धारको लागि। मुखले बोल्नु कुरा साक्षीको अभिन्न भाग हो। आज हामी धेरै मध्ये परमेश्वरसँग प्रार्थना गर्न आउँछौँ, चुप लागेर बस्छौँ मण्डलीमा, ठिक छ। व्यक्तिगत समयमा त तपाईँले प्रभुको उपस्थितिमा चुप्प लागेर बस्नुभयो, त्यो एउटा नि त्यो प्रार्थनाको एउटा भाग हो, त्यो भिन्दै कुरा। तर जब हामी मण्डलीमा प्रभुको आराधना गर्न आउँछौँ, धेरैजसो हामी ठिक छ अगाडि आराधकले, वर्सिप लिडरले मुख खोलेर प्रार्थना गरिदियो त हामी उसकै कुरामा आमिन भन्छौँ। त्यस्तो होइन। यहाँ भजन रचयिता जस्तै हामी पनि मुख खोलेर परमेश्वरको प्रार्थना आराधना हामी गर्ने गरौँ। अब अगाडि हामी पढ्छौँ, मेरो मुखले तपाईँको धार्मिकता, यानि हिब्रूमा यसलाई यसको अर्थ हो तपाईँको धार्मिकता, यानि यो परमेश्वरको न्यायपूर्ण, सही र विश्वासयोग्य स्वभाव हो। यशायाको पुस्तक 45:24 भनिएको छ, परम प्रभुमा मात्र धार्मिकता र शक्ति छ। यहाँ धार्मिकता भजन रचयिताले बोल्न चाहन्छन्। अनि अगाडि उनी भन्छन्, मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धार। हिब्रूमा येशू आतेखा, यानि यो उद्धार शब्द, तपाईँको उद्धार जुन भनेको छ नि, यो येशू नामको मूल शब्द हो। परमेश्वर उद्धार गर्नुहुन्छ। यो अन्जानमा येशू ख्रिस्टको भविष्यवाणी यहाँ भइरहेको छ। अनि के गर्नेछन्? सारा दिन गर्नेछन्, पुरा दिन। यानि यही शब्द अब अगाडि पद 8 पनि हामीले देखिसकेका थियौँ, सारा दिन तपाईँको प्रतापको घोषणा गर्नेछु भनेर। अनि यहाँ फेरि आएको छ सारा दिन। सारा दिन भनेको बिहानीको प्रार्थना मात्र होइन, काममा पनि, घरमा पनि, बाटो हिँड्दा पनि, सुत्दा पनि, उठ्दा पनि, सारा दिन। र अगाडि यद्यपि तिनको परिणाम मलाई थाहा छैन, यानि कि यद्यपि भन्नाले मैले जान्दिनँ, मलाई थाहा छैन, यो अज्ञानताको इमान्दारी हो। भजन रचयिता भन्दैछन् परमेश्वरको धार्मिकता र उद्धार यति विशाल छ, गन्न सकिँदैन। म सबै थोक जान्दिनँ, तर जति जान्छु त्यो बोल्नेछु। प्रिय श्रोता, यो विनम्रताको कुरा हो। रोमीको पुस्तक 11:33 पावलले भन्नुभयो, ओहो, परमेश्वरको सम्पत्ति, ज्ञान र बुद्धिको गहिराई कति छ, उहाँका न्यायहरू कति अथाह र उहाँका बाटाहरू कति अगम्य। परमेश्वरको परिमाण हाम्रो बुद्धिले थाहा पाउन सकिँदैन, तर थाहा भएको बोल्न रोकिँदैन। त्यसै कारण प्रिय श्रोता, आजको अध्ययनबाट हामी के सिक्छौँ? पहिलो कुरा, निरन्तर आशा र अझै धेरै प्रशंसा। यो कुरा परिस्थिति हेरेर होइन, परमेश्वरलाई हेरेर हुन्छ। विलाप गीतको पुस्तक 3:21 र 23 यिर्मियाले सबै गुमाएपछि उनी भन्छन्, तर यो बात म मनमा सम्झन्छु, यसैले म आशाले भरिन्छु। परमप्रभुको करुणाहरू सकिएका छैनन्, उहाँको दयाहरू भित्रिएका छैनन्, बिहान बिहान नयाँ हुन्छन्। यही तरले निरन्तर आशामा फर्काउँछ। दोस्रो कुरा हामीले के थाहा पाउँछौँ? मुखले सारा दिन बोल्नेछु भनेर हामीले हेऱ्यौँ। यो जीवनशैलीको साक्षी हो। मत्तीको पुस्तक 12:34 प्रभु येशूले भन्नुभयो, मुख हृदयको भरियाबाट बोल्छ। यानि जब हृदयमा परमेश्वरको धार्मिकता र उद्धार भरिन्छ, मुखबाट स्वाभाविक रूपमा त्यो बाहिर आउँछ। त्यसै कारण प्रिय श्रोता, यो वचन आज हाम्रो नेपाली जीवनमा कसरी बोल्छ त भन्दाखेरि हामीले देख्यौँ नि, तर म चाहिँ। प्रिय श्रोता, के तपाईँ यो तर भन्न सक्नुहुन्छ? नेपालमा परिस्थिति कठिन छ, गरिबी छ, नाना प्रकारका रोगहरू छन्, राजनीतिक अस्थिरता छ, परिवारको समस्या छ र धेरैले परिस्थिति हेरेर निराश हुन्छन्। तर आजको यो वचनले तपाईँ र मलाई भन्दछ, तर म चाहिँ, यानि परिस्थिति जस्तो सुकै भए पनि तर भन्ने अधिकार तपाईँ र मलाई छ। अनि अर्को कुरा, निरन्तर आशा। निरन्तर भनेको कहिल्यै छोड्दैन। नेपालमा आज धेरैले आशा छोडिसकेका छन्, यति प्रार्थना गरे पनि केही पनि भएन। तर यो निरन्तर, यो अहिलेसम्मको कुरा होइन, भविष्यसम्मको हो। अनि अगाडि हामीले पढ्यौँ, सारा दिन बोल्नेछु। के तपाईँको मुख परमेश्वरको कुरा बोल्दछ? नेपालमा दिन प्राय गुनासो, अफवाह र कुरा काटेर सुरु हुन्छ र कुरा काटेर नै बित्छ। तर यो पदले भन्दछ सारा दिन धार्मिकता र उद्धारको कुरा। आज एउटा प्रयास, एक दिन परमेश्वरको भलाइको कुरा मात्र बोल्नुहोस् र हेर्नुहोस् जीवन कसरी बदलिन्छ। त्यसै कारण प्रिय श्रोता, म भन्न चाहन्छु, सायद आज तपाईँको जीवनमा शत्रु छ, सङ्कट छ, बल घटेको छ, मनले भन्छ कसरी प्रशंसा गाउने। तर आज यो दुई पदले तपाईँलाई तीनवटा निर्णय दिएका छन्। पहिलो कुरा, तर भन्ने निर्णय। तर भन्नुको अर्थ कि परिस्थिति जतिसुकै भए पनि तर म विश्वासले, तर म चाहिँ निरन्तर आशा परमेश्वरमा गरिरहनेछु, यो निर्णय गर्नुहोस्। दोस्रो कुरा, अझ धेरैको निर्णय।
यानि सङ्कट बढ्दा म प्रभुको प्रशंसा अझै गर्छु, गुनासो होइन, सङ्कट बढ्दा म प्रशंसा गर्छु। पावल र सिलासले कारागारमा प्रार्थना गर्दै स्तुति गीत गाए, कहाँ? दुःखमा, कारागारमा पनि। र तेस्रो निर्णय, सारा दिनको निर्णय, कहिलेकाहीँ होइन, हप्तामा एकपटक होइन, सारा दिन परमेश्वरको धार्मिकता र उद्धार, सारा दिन परमेश्वरको भलाइ बोल्ने लायक छ र परिणाम थाहा छैन। यो चुप रहने कारण होइन, यो थाहा भएको बोल्ने उत्साह हो। त्यसै कारण आउनुहोस् प्रिय श्रोता, परमेश्वरमा त्यही विश्वास र भरोसा साथ हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको महान प्रेम, अनुग्रह र कृपाको लागि। साँच्चै नै प्रभु, संसारले धेरै पटक हामीलाई निराश, दुखी र हताश पार्न खोजे पनि तपाईँको भलाइ हाम्रो जीवनमा निरन्तर छ र त्यही भलाइमा प्रभु हामीलाई पनि बनिरहन कृपा गर्नुहोस् प्रभु। जसरी भजन रचयिताले समर्पण गरेका छन्, सारा दिन तपाईँको उद्धारको घोषणा म गर्नेछु। जसरी भजन रचयिताले भन्दैछन् प्रभु सारा दिन, प्रभु त्यसरी नै हामीलाई पनि प्रत्येक समय प्रत्येक क्षण तपाईँमा बनिरहन, तपाईँको उद्धारको घोषणा गरिरहन हामीलाई सहायता र बल दिनुहोस्। आफ्नो आत्माको शक्तिले हामीलाई भर्नुहोस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।